हेलो,
बोलाउँ,
समय राई, हेलो, आउनु पर्यो।
आउनु पर्यो भनौँ।
नानीहरूको नाम?
नानीहरूको नाम
सृष्टि,
सृष्टि, यमबहादुर, रुमी राई र त्यो तिनजना नानीहरूको लागि पनि तपाईँलाई यहाँ उपस्थित हुनु परेको छ।
बोलाउनु पर्यो अझै मजाले।
लु आउनुहोस्। अब यहाँ हुनेवाला के छ र, हाम्रो यही नानीहरू छ तिनजना, त्यति नै मात्रै नै हो।
ल सूचना बजाउनु, सूचना समाएर छिटो आउनु पर्यो घरमा, सूचना भन्नु।
सूचना, समाय राई जल्दी आउनु पर्यो।
नेपाल घर, इन्डियाबाट त होइन, नेपालैबाट है।
नेपाल घर। होइन, नेपालमै हुनुहुन्छ होला।
हो।
नेपालमै हुनुहुन्छ जस्तो चाहिँ।
इङ्ग्लिसबाट नि भन्नु लाउनु त,
एकछिन ल, एकछिन।
इङ्ग्लिसबाट नि आउँछ बुबुलाई।
ल बुबु बोलाउनु अङ्ग्रेजीबाट पनि सोमालाई,
ल आउनुहोस्, ल जल्दी। खै हजुर, इङ्ग्लिस त त्यति थाहा आउँदैन सर।
इङ्ग्लिसमा बोलाउन श्रीमतीलाई, होइन हिजो बोलेको जस्तै।
होइन, म बोलेको छैन त्यसरी त, तर उहाँलाई चाहिँ मैले बोलाउँदैछु।
ल इङ्ग्लिसबाट बोलाउनु। दर्शकबिन, आज हामीसँग चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो बौला खोल्सीबाट, के के खोल्सी अरे यो? दर्शकबिन, आज हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो बौला खोल्सीमा लगाएको छौँ। यो बौला खोल्सीबाट चाहिँ स्थानीय दाई चाहिँ बुबु राई, बुबु भनेर चिनिने दाई चाहिँ हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको छ। उहाँको श्रीमती अहिले फरार हुनुहुन्छ, घर छोडेर जानुभएको छ, मलाई छोडेर जानुभयो बिरु सर भन्नुभएको छ बुबुले। र उहाँको एउटा छोरा र दुईवटा छोरी रहेछन्। छोरा र छोरी साथमा लिएर उहाँ रुँदै कराउँदै मिडियामा आउनुभएको छ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म अब यहाँ बुबुलाई यो कागज दिएँ, उहाँलाई नै सोध्छु, सबै कुरा सोध्छु। फोटो पनि बोकेर आउनुभएको रहेछ। बुबु सेवा,
सेवा।
तपाईँको शुभ नाम?
हजुर, सन्तबहादुर राई हो।
शुभ नाम सन्तबहादुर राई, बुबु भनेर चिनिनुहुन्छ।
हजुर,
मजाले बोल्नु नि, रक्सी खाए जस्तो।
हजुर, सन्तबहादुर राई हो।
ल, तपाईँको घर छोडेर जाने श्रीमतीको नाम चाहिँ
उहाँको सम्माया राई हो।
सोममाया राई।
हजुर, होइन, सम्माया लेखेको छ यहाँ, सम्माया।
यो सोममाया राई। छोराछोरी कतिजना तपाईँले यहाँ लिएर आउनुभएको छ साथमा?
हजुर, दुई तिनजना छ, एउटा छोरा, यो सानो चाहिँ, छोरीहरू यो दुई बहिनी हुन्, जेठी हो, कान्छी हो, कान्छी हो।
छोरा चाहिँ कुन हो? सानो चाहिँ। छोरीहरू चाहिँ तिनजना। जेठी कुन हो? माइली ए कान्छी? कान्छी।
हजुर हजुर हजुर,
ए यता कान्छा। कहिले हराएको श्रीमती चाहिँ?
यो यही वैशाखमा हिँडेको हो,
कति वर्ष भयो अब?
एक वर्ष भयो, एक वर्ष हुँदैछ।
एक वर्ष भइसक्यो।
म त माइती घरमै छ होला भनेको थिएँ, उहाँले अब खोइ
कसरी
आउँछु नै भनिरहेछ भन्नु चाहिँ खोइ।
तपाईँसँग कसरी खेदाउनु भयो कि आफै गयो कि श्रीमती के भयो?
हजुर, होइन होइन, मैले यस्तो गरेको थिएँ सर, मलाई यो एउटा अर्जेन्ट परेको थियो कि यो फोटोकपीको लागि पठाएको सासु आमाको फोटोकपीलाई बाउको मात्रै पठाइदिनु भएछ, अनि आमाको फोटोकपी लिनु जाँदाखेरि यस्तो हुनुभएको।
कस्तो गर्नुभयो? ए कता जानुभयो अनि त्यति बेला चाहिँ श्रीमती चाहिँ कुन ठाउँ जानुभयो?
खोइ माइती घर माथि नै, माइती घरमै के
माइती घर चाहिँ कता? नचल्नु ल नानी, मम्मी बोलाउनु पर्छ अहिले।
बाघ बेतेनी बाघखर।
मामी ए माथि बाघखोरको बेतेनी।
हजुर हजुर, आउनु भएन सर।
फर्केर आउनु भएन? किन नआएको?
खोइ हामी अब त्यो कोही के हो, कोही पनि जान्ने।
लु बोलाउनु उता श्रीमतीले सोमालाई।
ल समय राई छिटो आउनु पर्यो, नानीहरूको बिजोग हुँदैछ।
बिजोग भयो। छोरी तल्लो छेउमा बस्छ, छोरी यता, छोरी यता, छोरा हो बाबासँग, बाबासँग ल, बाबाले बुझ्छ।
हजुर, अनि यो के हो? अनि नानीहरू के हो यो?
यो बोका बुबु छोरालाई बोला, बुबुलाई
ल परम्पर मैले त भनिरहेको छु नि।
मान्दैन रहेछ। ल बस बस।
कहाँ यो खतरा छ नि हो।
ल तिमीहरू अब उता जाऊ, एकछिन बस बाहिर।
हजुर, अनि
तिमीहरू बाघ हो, बाउले मात्रै बोल्छ।
ल यता आउनु भयो। दर्शकबिन, अब हामी
जसरी पनि अब पहिला कसरी चाहिँ प्रकृति भइएको छ, अनि त्यसै गरेर आउनु पर्यो। तपाईँले समय राई आउनु पर्यो।
समाएर आउनु पर्यो, श्रीमती आउनु पर्यो। कुटेर कुदाउनु भयो होला अनि
होइन होइन, एक मैले यसो गरेको होइन, मैले एउटा खर्च पनि पठाइदिएको, 15,000 जस्तो पठाएको, अब ससुराली गएको पठाइदिएको छैन, कहाँ के
कसरी गर्नुभयो? अलि यता आउनु। कति पठाइदिनु भयो? अनि ससुराली पठाएको एक वर्ष भइसक्यो आउँदैन।
आउँदैन।
श्रीमती फर्केर आउने राख्ने सोमालाई
राख्ने नि सर, म यिनीहरूको यो बच्चाको लागि चाहिँ म
तिनवटा नानी बाबुको माया लाग्यो तपाईँलाई पनि, अनि श्रीमती बोलाउन फेरि बिरु लिम्बूको मिडियामा आउनुभयो होइन?
हजुर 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 हजुर
अब यो त सबैले हेर्छ, सारा संसारले हेर्छ, तपाईँको ससुरालीले पनि हेरिरहेछ भिडियो, आफ्नो आफन्तले दाजुभाइ सबैले हेर्छ।
हजुर हजुर।
के भन्ने श्रीमतीलाई, सोमायालाई?
समायालाई अब मैले आउनै भनेको छु,
बाजी कता कता गएको थियो भने नि आउनु भन्ने,
जहाँ गयो भने आउनै पऱ्यो यो बच्चाहरूको लागि।
अर्कै मान्छेले लगिसक्यो होला। अब
लग्यो भने पनि आउनु पऱ्यो। पहिला पनि मैले यही काण्डमा मैले लिएर आएको, लिएरै आएको।
तपाईँले लिएर आउनुभयो।
यो हेर्नुभयो,
तपाईँ चाहिँ कति वर्षको पुग्नुभयो?
म पुगेँ सर अहिले
नढाँट्ने नि बुबु।
कति पुग्नुभयो? 18 वर्ष कि 17?
70 चाहिँ पुगेँ होला।
17 वर्ष?
होइन
कति वर्ष?
65 66 67 67 चाहिँ पुगेको छु।
67 वर्ष? बुढो भत्ता खाने बेला भयो।
68 होइन, भत्ता त पोहोरदेखि खाँदैछु।
अनि आउँछ कि त सोमाया फर्केर? सोमाया कति वर्षको भयो अहिले?
समय त्यही 30 वर्षको होला हौ अहिले, त्यति नै हो।
30 वर्षको मान्छे आउँछ कि त 30 वर्षको मान्छे फेरि फर्केर? अब
अब किन नानीहरूकै लागि पनि उसले परिस्थिति हुनै परेको छ तपाईँको।
ल्याएरै छोड्ने।
अब यो नानीहरू यत्रो कहाँ, अब म एक्लै नसक्ने परेर सरहरूलाई मैले पनि यसो बोलाएको कारण
अब बोलाउनु भयो। खानाहरू पकाएर नानीहरूलाई कसले खुवाउँछ? नानी बाबुलाई
अहिले म नै गर्दछु।
तपाईँले खाना पकाएर खाँदै हुनुहुन्छ।
हजुर हजुर
ठिक छ, अब सम्पर्कमा तपाईँ आउनुभएको छ, तपाईँको श्रीमती फर्केर आयो भने हामी मिलाएर राखिदिन्छौँ होइन बुबु?
हजुर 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 सर।
बा तपाईँले पो मिलाएर राख्नु जान्नु भएन कि माया पो गर्न जान्नु भएन कि
होइन, म धेरै माया गर्ने हो नि हौ सर।
बा कुट्नुभयो कि?
होइन, त्यो त अब घरको कुरा, केही केही बेलामा त अब के के हो, ठटाटुटु त परिँदो रहेछ सर, होइन?
होइन, अब अगुल्ठो नठोसी पनि बल्दैन नि त होइन?
हजुर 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 हजुर।
बुबुलाई अलिक तल राख्यो मैले, अलि यता आउनु। ओके दर्शक यति बेला हामी
तर मैले राम्रैसँगले पठाउनु चाहिँ सर अब के आउनु भएको छैन।
फर्केर आएन। कहिले कहिले त मन दुख्छ होला बुबुलाई।
अनि मन पनि दुख्छ नि हौ सर, अब सम्झिन्छु होइन मैले पनि।
साह्रै दुख्छ भन्नु नि, साह्रै दुख्छ मन भन्नु।
के अरे दुख्छ नि हौ सर, अब नानीहरू हेर्छु होइन, अब यस्तै हो सर।
श्रीमती फर्केर नआउँदाखेरि धेरै दुःख पाउनु भएको छ।
दुःख चाहिँ पाइयो नि।
खाना पकाउनु पर्यो। स्कुल जान्छ नानीहरू
हजुर, स्कुल जाँदैछन् सर पर।
अहिले?
हजुर
ए सरकारी स्कुल तल चेप्टी स्कुल कहाँ जान्छ?
होइन सर, यता कामुना जानु।
ए कामना स्कुल। ए पर पर।
हजुर, कामुना जाँदै हुनुहुन्छ।
आमामा हिँडेर जान्छ नानीहरू?
हजुर, हिँडेर होइन, गाडी उहाँकै गाडी छ,
गाडीमा? ए गाडीमा जान्छ। अनि अब नानी बाबु त बिजोग भएछ।
सरकारी गाडी। हजुर,
अब तपाईँको श्रीमती सोमाया राई 30 वर्षको छ भन्दै हुनुहुन्छ, तपाईँ 70 वर्षको हुन आँट्नुभयो।
अब के गर्नु सर, नानीहरूको विशेष छ कि मलाई अरू बरु त्यतिखेर त्यो भनेको भएदेखि म यो कमानै गर्ने थिएन।
बा उमेरमा
यो अब यस्तो नानीहरू चाहिँ अब के गर्नु,
कसरी ल्याउनु भयो नि तपाईँले? फकाएर कि कसरी ल्याउनु भयो पहिला बच्चाहरू?
फकाएरै ल्याएको नि हौ सर।
पहिला
होइन नि, अब साथीहरू जानुभएको थियो 8-9 जना होइन, भेट भयो पर शुक्रबारेमा, अनि त्यहाँ बातचित गरियो।
ए
अनि बातचित गर्दाखेरि सर अनि उहाँहरूले भन्नुभएको थियो, ज्वाइँ त झन्डै हामी सम्मानकै रहेछ भन्नुभएको थियो।
ए हे हे लाने साथीहरूले अनि ए ससुरालीले माथि
अनि होइन, उहाँ ससुरालीले चाहिँ, ससुराली अब यता नि उता त्यस्तो परिस्थिति परेको ठाउँमा चाहिँ अनि ल पर्सि म यो के अरे ढाकाने म पर्सि 3 बजे चाहिँ निकालिदिन्छु भन्नुभएको थियो उहाँहरूले।
भनेपछि माथि ससुरा बुवाले त ओहो ज्वाइँ त ससुराली खालले अनि निकालिदिनु भयो।
हजुर, निकालिदिनु भयो।
त्यस पछाडि के के भयो?
अनि त्यहाँबाट ल्याइयो। अब यस्तै त अब व्यवहारमा अब
कति वर्ष सँगै बस्नुभयो त सोमायासँग? 3 जना नानी बाबु पनि जन्मिएछ।
अहिले मैले
कति वर्ष सँगै बसेर छोड्यो अहिले?
11 वर्ष बसेँ सर।
तपाईँ 70 वर्षको श्रीमानलाई पनि छोड्यो श्रीमतीले? अब
हजुर, 11 वर्ष चाहिँ बसेको छु।
11 वर्ष।
हजुर,
शुभ नाम त के पो भन्दै हुनुहुन्थ्यो?
सन्चु महाराज, मेरो सन्तबहादुर राई।
होइन तपाईँको चाहिँ सन्तबहादुर राई।
हजुर
दर्शकबिन 70 वर्षीय लगभग 67 वर्षको हुनुहुन्छ उहाँ सन्तबहादुर राई, बुबु भनेर चिनिनुहुन्छ।
हजुर हजुर
67 वर्षका करिब 70 वर्षको उमेरका बुवा चाहिँ श्रीमान चाहिँ सोमाया राईको श्रीमान बुबु नामले चिनिने सन्त राई, बौला खुल्सी माई नगरपालिका वडा नम्बर 2 का दाइ आज हामीसँग रुँदै कराउँदै 3टा नानी बाबु लिएर आउनुभएको छ।
हजुर।
उहाँलाई माया गरिदिनु होला। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ हेरिदिनु होला। हामीले उहाँको श्रीमती सोमाया राई र उहाँलाई हामीले भरसक मिलाउने कोसिस गर्छौँ। सोमायालाई पनि बोलाएर उहाँसँग जोडाउने कोसिस गर्छौँ। हामी सँगै रहनु होला। दाइ रुँदै भन्नुहुन्छ, बिरु सर मेरो श्रीमती ल्याइदिनु पर्यो, श्रीमती चाहियो भन्नुहुन्छ होइन। अब एक वर्ष भयो श्रीमतीले छोडेर लगेको भन्नुहुन्छ, रुँदै हुन्छ कि क्या हो सन्त दाइ?
हो नि, हो नि हो सर, अब के गर्ने?
नरुनु नरुनु, श्रीमतीले हेर्दै हुन्छ, अब मन पलायो भने आउनुहुन्छ, हामी पनि फोन गरेर बोलाइदिन्छौँ होइन।
हजुर हजुर
माथि भने चाहिँ तपाईँ ससुराली जाँदा त ससुराबा आत्तिए जति छ त, हौ म जतिकै बुढो रहेछ ज्वाइँ भन्नु।
है, हुन चाहिँ वातावरण यस्तै यस्तै बुझियो सर।
माथि जाँदा ज्वाइँ त 17-18 वर्षको हुनुपर्ने, 20-22 वर्षको हुनुपर्ने, ओहो 70 वर्षको रहेछ भन्यो कि क्या हो?
हजुर हजुर हजुर, त्यस्तो त्यस्तै कुरा गर्नुभयो।
माथि कति दिन बस्नुभयो ससुरालीमा?
ससुरालीमा त बसियो एक दिन यसो घुम्दै मात्रै, अब लिनु चाहिँ म जान्थेँ होइन, अनि लिनु जाँदाखेरि आइयो, तर माथि चाहिँ म पुगेको छैन सर।
ससुराली घर
अब माथि चाहिँ पुगेकै छैन। यहाँ गङ्गाटेमा छन्, गङ्गाटे 3-4 घर 5 घर रहेछन्, त्यहाँ चाहिँ पुगेको छ।
ए गङ्गटे होइन, त्यहाँ अनि गङ्गटेमा, त्यहाँ गङ्गटेमै होला नि त तपाईँको श्रीमती अहिले
खोइ कहाँ हुनुहुन्छ र त्यो अहिले म पुगेको छैन सर।
जानुभएको छैन अहिले गङ्गटे? अहिले चाहिँ जानुभएको छैन।
जान म त अब पहिला पनि 3-4 पटक चाहिँ उहाँहरूकै गाडीमा मैले खोजेर ल्याउँदै गरेर बसेको थिएँ।
ए पहिला चाहिँ दर्शकबिन सन्तबहादुर राई दाई पनि एकदम सोझो हुनुहुन्छ।
हजुर, अनि अहिले हजुर
दाई भन्नुहुन्छ बिरु सर एउटा कान्छा छोरा छ, जेठी छोरी छ, कान्छी छोरी छ, छोरा छोरीलाई अनि मलाई छोडेर श्रीमती सोममाया राई वर्ष 30 की सोममाया राई, म 67-70 वर्षको उमेरको श्रीमानलाई छोडेर अहिले घर छोडेर एक वर्ष भयो माइत जानुभएको, सम्पर्कविहीन हुनुहुन्छ, घर फर्केर आउनु भएन, नानी बाबु बिजोग भयो भन्नुहुन्छ।
हजुर हजुर हजुर
बा उमेरले गर्दा पो छोड्यो कि मलाई भरेन पनि कहिले कहिले सम्झिनुहुन्छ सन्त दाई होइन।
हजुर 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 होइन नानी, हजुर
तपाईँ श्रीमान अलि बुढो भएर पो छोडेको हो कि बा दुःख पाएर पो छोडेको हो कि? दुःख त दिनुभएको थिएन होला, दुःख त पाएको थिएन होला है बु।
हजुर होइन, म त्यस्तो खालको मानिस होइन नि त।
ऊ के अरे यसो तपाईँले दुःख गरेर खुवाउनु भएको थियो,
जसरी पनि मैले आरामसे नै मैले राखेको थिएँ, दुःखै भए पनि।
सुखमै राख्नु भएको थियो।
हजुर, अब सर हजुर हो सर, ल हुन्छ।
ल अब नमस्ते नगर्नु, नमस्ते गरिराख्नुपर्छ पर्दैन कि। अब बोलाउनु यो पक्रेर श्रीमतीलाई, सोमालाई कहाँ छस् भन्नु, हेलो हेलो
हजुर, कहाँ हुनुहुन्छ समय राई?
ल बोलाउनु,
ल आउनुहोस् समय राई। अब यो नानीहरूको के हो यो यस्तो भइराखेको छ त? बिजु हेलो हेलो समय राई, चाँडै यहाँ आउनु पर्यो।
हेलो हेलो गरौँ न,
के हो नानीहरूको लागि यो? मलाई त अनि के यस्तो पऱ्यो त हौ अप्ठ्यारो, नानीहरू चाहिँ के गरेको हो यसरी?
हेलो हेलो गरौँ न, hello hello
आउनु पर्यो। Hello hello समय Rai, हेलो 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 समय राई, कहाँ हुनुहुन्छ?
hello hello भनौँ न, हेलो भन्दा सुनिरहेछ उसले, हेरिरहेछ। बोलाउनु न, कहाँ हुनुहुन्छ भन्नु न, तुरुन्त आउनु पर्यो।
तुरुन्तै आउनु पर्यो नानीहरूको यहाँ, नानीहरूको विशेषमा।
हेलो हेलो भनौँ न, हिन्दीबाट बोलाइदिउँ बुबु।
हेलो होइन,
ल छिटो न।
हेलो
श्रीमती हराएको सूचना भनौँ बिरु लिम्बूलाई
हजुर, श्रीमती हराएको सूचनामा मैले तपाईँलाई बोलाउँदैछु र अनि यहाँ चाँडै नै यहाँ सरहरूको उपस्थितिमा र अनि नानीहरूको उपस्थितिमा।
बोलाएँ, बिरु लिम्बूलाई।
शान्ताबहादुरको के लाग्छ इङ्ग्लिसबाट हो त?
हो लु त्यो भनिदिउँ न।
छिटो चिन्छ
यता पनि आयो। सन्तबहादुरको के लाग्छ होइन ल?
हो त भन्नु
लु त के लाग्छ सन्तबहादुरको इङ्ग्लिसबाट के लाग्छ अरे?
नभन्ने
इङ्ग्लिसबाट,
इङ्ग्लिसबाट
होइन, म सन्तबहादुर हो, सन्तबहादुर राई हो।
इङ्ग्लिसबाट।
श्रीमती हराएको सूचना
श्रीमती हराएको सूचनामा तपाईँलाई मैले यहाँ दाखिल गरेको।
बिरु लिम्बूलाई बोलाउनु भयो मिडिया।
उहाँ सर बिरु।
बौला खोल्सीको सन्तबहादुर राई तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर,
यो माथि बौला खोल्सी चाहिँ कति टाढो छ बाबु? यसको शिर
शिर छ नि, निकै माथि नै पर्छ।
माथि छ है? घरै कहाँ माथि हो शिरमा?
हजुर,
माथि अरू पनि छ कि छैन शिरमा अरू घर चाहिँ?
त्यहाँदेखि उँभो छैन, म मात्रै।
बाघ भालु लाग्दैन बौला खोल्सीमा माथि?
त्यति त लागेको छैन सर। अब
ओहो, पहिरोहरू खोला पहिरो अलिअलि लाग्छ।
खोला पहिरो अलिअलि आउँछ।
सुरु
हेलो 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 भयो सर।
बोलाउनु न अब सुरु
हेलो हेलो, म बाउला खोल्सीबाट म सन्तबहादुर राई बोलेको। सोममाया राई, नानीहरूको विशेषमा खुरुक घर फर्केर आउनु पर्यो तुरुन्त।
तुरुन्त।
नानीहरूको बिजोग छ र यो के हो, जसरी भए पनि आइपुग्नु पर्यो। सन्तबहादुर राईले बोलाएको।
सन्तबहादुर राईको श्रीमती सोममायालाई
अनि सोममाया राई कहाँ हुनुहुन्छ?
नानी बोलाउनु त कता छ नानी? तिनजना नानी छोरा ए छोराहरू यता आऊ, छोरीहरू आऊ। छोरा चाहिँ उही हो?
हजुर।
ए छोरा बाबु तिम्रो नाम के हो? ममुलाई बोलाउनु छिटो। ममुको माया लाग्छ कान्छा? ल छिटो बोलाउ, यहाँ ममुलाई हेर्दैछ, छिटो बोलाउ।
हजुर भन्नु पाउँदा।
मामुले
ल छोरी बोलाउ मम्मीलाई।
आमा बोला।
मम्मी आउनु भन्नु।
बोला बोला
नानीको नाम के हो? रुमी राई। कान्छी हो?
हजुर।
ए अर्को कहाँ छ?
कान्छी बाबु
माइला
अर्को सृष्टि कहाँ गयो?
सृष्टिको छिटो कहाँ गयो हौ छोरी?
ल यता हेर्नु बाबु। अब अनि कसरी पालेर राख्नुभएको छ? बिजोग भएछ त छोराछोरी त।
बिजोगै छ सर, अब के गर्ने यो अब।
तिनजना रहेछ।
हजुर।
सृष्टि आऊ, मम्मीलाई बोलाऊ, आऊ आऊ।
सृष्टि आमालाई बोला छिटो छिटो हो।
ल माइक समाएर मम्मी आउनु भन्नु।
भिडियो
छिटो आउनु मम्मी,
जहाँ भए नि।
जहाँ जहाँ छ
जहाँ भए पनि तपाईँ छिटो आउनु पर्यो।
मम्मीको माया लाग्छ
हामी
बिजोग भयो,
सृष्टि हो र?
आपाको पनि बिजोग भयो, आपाको पनि बिजोग।
ल बोलाउनु छिटो।
आमा आयो, आमा तपाईँ छिटो आउनु, हामी बिजोग भइरहेको छौँ।